को मात्र हैन म गाउँकै कान्छी बुहारी। तिरस्कार हेला अनि लुकाएर माया, दिलभित्रको प्यारो मान्छेले मात्र गर्छ। हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ, तर किन खोट मात्रै मै अभागीलाई पर्छ। घरकी प्यारी कान्छी बुहारी, टोलकी प्यारी कान्छी बुहारी, गाउँकै कान्छी प्यारी बुहारी, प्यारी कान्छी बुहारी।
अहिलेसम्म मैले नाटक गरेको तिनीहरूले थाहै पाएको छैन।
भनेपछि यसलाई केही पनि भएको छैन, यसले बाक्सिङ दाइको अगाडि नाटक गरेको रहेछ।
म कति राम्री छु कि आफूले आफूले कस्तो राम्रो देख्छु कि म।
त्यही भएर त अनि अहिलेसम्म तिम्रो बिहा हुन नसकेको।
तैँले मसँग यत्रो षड्यन्त्र गर्ने त यहाँ मात्रै आइज।
छोरी पनि मामा गएर टिका लाउने भनेर गएकी थिए, यतिकै दिन भयो।
रुकुमको चिन्दै नचिनेको केटासँग खुब मस्की मस्की हिँडेकी छौ।
बाबु जेठो नाति आरामै छौ?
इन्सपेक्टर साहब, रमाको बारेमा केही कुरा पत्ता लाग्यो?
हामीले जिल्लाभरिका सम्पूर्ण प्रहरी चौकीहरूमा यो खबर सर्कुलर गरिसकेका छौँ।
हेलो मालती, के छ? तिमीले मलाई नै सम्झिरहेकी छौ होला हैन?
तिमीहरूले मेरो पोल खोल्छौ। कालिया बाठो छ, कालियालाई फेल गराउन असम्भव छ। कालिया जहिले पनि दुई कदम अगाडि सोचेर हिँड्छ। यति राम्ररी सुन्दरी जङ्गलमा हेर कालिया, तेरो किस्मतलाई मान्नै पर्छ। अब हुने भयो जङ्गलमा मङ्गल।
को हो तपाईँ? मेरो पछि पछि किन लाग्नु भएको छ?
म देउसेरी खेल्न हिँडेको, आजदेखि लक्ष्मी पूजा लाग्यो नि।
त्यसो भए मेरो पछि पछि किन लाग्नु भएको छ त? आफ्नो बाटो लाग्नुहोस्।
आहा, कति राम्रो केटी रहेछ, छुन पनि दाग लाग्ने जस्तो। यो केटी जस्तै बिहा गर्न पाए त लाइफ सेट हुन्छ। गाउँमा मान्छेहरू क्या दङ पर्छन् होला, मान्छे कालो भए पनि श्रीमती क्या च्वाक ल्याछ भनेर। जोडी त हाम्रो क्या जम्छ। आहा, बाउ कालो आमा गोरो, छोरा गाउँ गोरो। पछि पछि लाग्नु पर्छ, यस्तो मौका कहिले पनि आन्न। रुक्नुहोस्। खास कुरो के हो भन्दाखेरि यति राम्रो मान्छे हुँदा हुँदै अरू ठाउँमा भैलो खेल्न जान मन लागेन। मलाई तिमीसँग देउसी खेल्ने हो, दक्षिणा पनि दिनु पर्दैन। मेरो गालामा एक चुम्बन दिए पुग्छ।
ए हो, खासमा कुरो त्यस्तो भयो। चुम्मा त होइन, चर्कनी चाहिँ दिन सक्छु।
खाने हो गालामा चटकन।
आहा, यति राम्रो मान्छे रिसाउँदा त बडा च्वाक देखिनु हुने रहेछ।
मैले तपाईँलाई राम्रोसँग सम्झाएको छु, म को हो चिन्नुभयो?
तपाईँ जो भए पनि राम्री हुनुहुन्छ, च्वाक हुनुहुन्छ, मेरो मुटुमा बस्नु भएको छ। यति भए अरू के चाहियो र? तपाईँको र मेरो जोडी अच्छा जम्छ।
यसलाई त जति भने नि हुने भएन, यसलाई यही खुकुरीले छप्काइदिन पर्छ के हो र?
यति राम्रो मान्छेको हातमा खुकुरी,
खाने हो छप्कनी।
भाग कालिया भाग। जान बस्यो भने यस्ता केटी कति पाइन्छन् कति।
दाउरा काट्न हिँड्ने मान्छेलाई जिस्काउँदो रहेछ। आज यो खुकुरीले खुब राम्रो काम गर।
भदै मैले मानेको छु, तिमीलाई बहुत मानेको छु।
तपाईँलाई चोर फाजु फेरि यही आइपुग्नु भयो।
मेरो यति कलकलाउँदै बुढी कन्या भदैको किन बिहे हुन सकेन भनेको त कुरो त यस्तो पो रहेछ। कुनै केटाले जिस्कायो भनेर खुकुरी लिएर हान खोजेपछि हुन्छ त यसरी बिहा हुँदैन, भदै हुँदैन। तिम्रो यो जिन्दगीमा बिहा हुँदै हुन्न। तिमी जीवनभर बुढी कन्या भएरै बस्ने भयो भदै। ल
चुप लाग्नुहोस् है मङ्गल फाजु, फेरि भेट्नुलाई नि तपाईँले पनि।
भयो भदै, यो छक्काउनु पर्दैन, केही भन्न नहुने चम्किया गाई जस्तो।
आमा, मलाई माफ गर्नुहोस्। कान्छो छोराको अपरेसनको बारेमा मैले सल्लाह नगर्न खोजेको होइन, तर हजुर आफै बिरामी हुनुहुन्थ्यो। कान्छो नातिको र रमाको चिन्ताले हजुरलाई कमजोर बनाइरहेको थियो। फेरि त्यसैमा कान्छो नातिको अपरेसनको कुरा सुनाउँदा हजुरको दिमागमा गहिरो चोट पर्ला भन्ने लाग्यो। त्यसैले कान्छो नातिको अपरेसनको बारेमा हजुरसँग मैले केही नभनेको। आमा, हजुरले मलाई त्यस्तो नराम्रो केही नसोध्नुहोस्। आफूलाई हजुरभन्दा ठुलो सोचेर आफै जान्ने भए भनेर त्यस्तो निर्णय गरेको होइन आमा। आमा, एक त हाम्रो घरको अवस्था बिग्रेको छ, अझ नबिग्रोस् भनेर पो मैले यस्तो निर्णय गरेको।
चुप लाग, तँ अब एक शब्द पनि नबोल्या। अहिले बहाना बनाउन पर्दैन, मलाई सबै कुरो थाहा छ, तँ कतिको परिवर्तन भएछस् भन्ने कुरा सबै कुरा मैले राम्रोसँग बुझेकी छु। म तेरी आमा हुँ, तँ अब धेरै जान्ने भइसकिस्। तँलाई अब मैले केही पनि भन्दिनँ र तँबाट मैले आशा पनि गर्दिनँ। तँलाई मबाट पुरै स्वतन्त्र छ, अब जे जे मन लाग्छ त्यही त्यही गर।
मेरो कुरालाई हजुरले नेगेटिभ नलिनुहोस्। हजुर त मेरो शिरको टोपी हुनुहुन्छ, हजुर त मेरो आदर्श हो। हजुरले किन यस्तो कुरा गर्नुहुन्छ आमा?
किन नगर्ने यस्तो कुरा? तैँले मैले भनेको मानेको भए अहिले यस्तो हुन्थ्यो? बुहारीलाई माया गर, बुहारीलाई राम्रो सम्बन्ध बना भनेको कहिले सुनेथिस्? सधैँ झगडा मात्रै गरिस्। आज तेरै कारणले मेरी प्यारी बुहारी घरमा छैनिन्, नातिको यस्तो अवस्था छ। यो सबैको जिम्मेवार तँ होस् छोरा। गर्दा गर्दा त अब नातिको त्यत्रो टाउकाको अपरेसन हुने बेलासम्म मलाई एक शब्द नसोध्ने भएछ।
आमा, हजुरले मेरो मात्र गल्ती देख्नुहुन्छ, त्यो रमाको पनि त घरको मान सम्मान मर्यादा के हो भन्ने कुरा त्यसले पनि त बुझ्नुपर्ने हो। म उसको श्रीमान हो, म उसको शिर हो, उसले पनि त मेरो भावनाहरू बुझ्न पर्यो।
सधैँ किचकिच गरिरहने हुन्छ र आमा? दुईटा छोरा जन्माएर बुहारी देखेर उसको अझै पनि बालापन नजानी के भएको आमा? ऊ पनि आज मैले सोचेको बाटोमा हिँडेको भए अहिले यो अवस्था हुने थिएन। रोटी पनि दोहोरो पाक्छ आमा, म हजुरलाई कसरी सम्झाउँ?
भयो बा, पुग्यो, तैँले मलाई केही सम्झाउन पर्दैन, म खुसी छु। अब मलाई केही नसोधेस् छोरा है।
हजुरआमा, हजुरआमा।
होइन, के भइरहेछ हाम्रो घरमा? मैले राम्रो गर्न खोज्छु, ठ्याक्कै उल्टो नराम्रो भइरहेछ। कमसेकम आमाले त बुझिदिनु पर्ने हो।
दादा हजुरको जय होस्।
के भयो तँलाई? किन बिउने बाख्रा जस्तो गरेको छस्?
मरेन बाबा।
जे होस्, तिमीहरूको नाचो चाहिँ मन पर्यो मलाई। जोगी कहाँ हरायो?
दादा हजुर, हामी नाचेको होइन नि, त्यो त कालियाले थाहै नदिएर पछाडिबाट काउछो लगाइदिएछ। त्यही पिराले उफ्रिएका हामी 3 घन्टासम्म चिलाएर दादा हजुर हाम्रो त ढाडको छाला नै उत्र्यो। दादा हजुर, उता जोगी त्यो काउछोले गर्दा घस्रिँदा घस्रिँदा ढाडको छाला गएर ज्वरो आएर उठ्नै सकेको छैन भने।
होइन, के भन्छस् तैँले यो?
हो दादा हजुर, त्यो कालियाले आफ्नो झुट लुकाउनलाई हामीलाई काउछो हालिदिएको हो दादा हजुर। अझ भन्दै थियो यो त टेलर मात्रै हो, बढी बोल्यो भने अझ पुरा फिल्म देखाइदिन्छु भन्दै थियो। हजुरले मेरो कुरामा विश्वास गर्नुहोस् दादा हजुर, उसले हामीसँग खेल खेलिरहेको छ।
कालिया मेरो वफादार मान्छे हो। तिमीहरू झुट बोलिरहेको छौ। तिमीहरूको कुरामा मलाई विश्वास लाग्दैन। के छ प्रमाण त्यसले खेल खेलिरहेको छ भन्ने कुरा? छ तिमीहरूसित के प्रमाण?
छ दादा हजुर, मसँग प्रमाण छ, बिन्ती छ दादा हजुर, तपाईँले मलाई एक चान्स दिएर हेर्नुहोस्, म त्यो कालियाको झुटको पुरै पर्दाफास गरिदिन्छु। दादा हजुर, त्यो कालियाको झुटको पर्दाफास गर्नलाई मसँग एउटा प्लान छ, हजुरले मात्र त्यो प्लानमा मलाई साथ दिनु पर्यो दादा हजुर।
कस्तो प्लान हो सुना मलाई।
सुन्नुहोस्।
अघि नि मलाई तेरो प्लान मन पर्यो, जा भेट।
प्रेम, हजुर मेरो एउटा मिल्ने साथी हुनुहुन्छ भने आजदेखि हजुर मलाई नभेट्नुहोस्। अबदेखि हजुर मलाई नचिन्नुहोस्। अबदेखि हजुरको बाटो अलग, मेरो बाटो अलग।
मालती, तिमीलाई अचानक के भयो? किन मबाट टाढा हुने निर्णय गर्यौ? के तिमीलाई म प्रति विश्वास छैन? यदि तिमीलाई मबाट टाढा हुनु नै थियो भने किन नजिक भयो? म तिमी बिना बाँच्न सक्दिनँ मालती।
आहा, अलिकता हामीलाई दिने पाए त कति घाँटी भिजाउँदा हौ। यसो यसरी गएर कोखा गएर यसो कुरा मिलाउन पाए त अलिकता खान पाइन्थ्यो कि। बाबु अलिकति यो खुट्टा उता सार्नुहोस् त। आजभोलिको केटाकेटीको न माया बस्ने ठेगान हुन्छ न छुट्नेको ठेगान हुन्छ। मायामा धोका पाइयो भनेर यसरी रहेर हुन्छ यस्ता यस्ता लक्क जवान मान्छे?
अङ्कल, मैले प्रेममा धोका खाएको छु भन्ने कुरा हजुरलाई कसरी थाहा भयो त?
बाबु, म पनि बुढो हुनभन्दा पहिला जवान थिएँ। हामी पनि जवानीमा धेरै माया गऱ्यौँ, धेरै धोका पायौँ। बाबुको आँखामा आँसु छ, हातमा बोतल छ। बाबुको छातीमा कसैले गहिरो चोट दिएको छ।
हो काका, हजुरले ठिक भन्नुभयो। मलाई हजुरले भनेको जस्तै भएको छ। कसैले मेरो मायालाई आफ्नो दिलमा राखेर हुर्काएर बढाएर आज फुत्त निकालेर फालिदिएको छिन्। अझ भन्दै थिइन्, तैँले पनि मलाई नभेट, म पनि तँलाई भेट्दिनँ। आजबाट उसको बाटो अलग रे अनि मेरो बाटो अलग। तपाईँ आफै भन्नुहोस् त, अब म के गरौँ?
ओहो, यति सानो कुरामा यति ठुलो चिन्ता। बाबुले एउटा काम गर्नुभयो,
कस्तो काम काका?
च्याप्प हातमा समातेर उसको आँखामा हेरेर मलाई किन छोड्न खोजेको भनेर सोध्नुभयो।
नाइ काका, मैले त्यो सोध्ने मौकै पाएन।
अब तिमी छिट्टै गएर हातमा समातेर उसको आँखामा आँखा जुदाएर सोध्नुहोस्, के तिमी म बिना खुसी हुन्छौ?
हुन्छ काका, अब म त्यसै गर्छु।
सबै खाएर गएछ बज्ये। कमसेकम अलिकति राखिदियो भने त हुन्थ्यो नि। यत्रो बेर दुःख गरेको त खेरै क्या।
मालती, तिमी पिर नगर, तिम्रो बेलैमा आँखा खुल्यो। तिमीले समयमा उनीहरूको धोकेबाज चरित्र राम्रोसँग थाहा पायौ। अब त्यसले तिमीसँग कुनै किसिमको खेलवाड गर्न पाउँदैन। तिमीलाई थाहा छ मालती, तिमी जस्तै डेरामा बस्ने केटासँग प्रेम गरेर धेरैले धोका पाएका छन् र थुप्रैले आत्महत्या पनि गरेका छन्। प्रेम अन्धो हुन्छ मालती। तिमीले आँखा चिम्म गरेर उसको बाहिरी रूप हेरेर मन पराएकी होली। तिमीलाई के थाहा त्यसको मनमा के छ के छ? त्यस्ता केटाहरूलाई मैले राम्रोसँग चिनेको छु। यिनीहरूलाई तिम्रो माया होइन, यिनीहरूलाई तिम्रो शरीर चाहिएको हुन्छ, शरीर। हेर त, तिम्रो पछाडि हात धोएर लागेको छ। तिमीले सम्झेकी छौ नि मैले तिमीलाई के चेतावनी दिएको छु?
मालती, मलाई तिमीसँग अन्तिम कुरा गर्नु छ। प्लिज एकचोटि यता आउन सक्छौ? प्लिज मालती, तिमी मबाट टाढा हुन चाहन्छौ भने हुन सक्छौ, तर प्लिज मलाई एकपटक कुरा गर्ने मौका त देऊ।
सरी मिस्टर, तिमीसँग मालतीले अब केही पनि कुरा गर्न चाहँदैनन्। ओइ मिस्टर, हाम्रो यहाँ गम्भीर कुरा हुँदैछ, तिमीले हामीलाई डिस्टर्ब नगर, यहाँबाट गइहाल।
पुग्यो मालती, मलाई सबै कुराको जवाब मिलिसक्यो, मैले सबै कुरा बुझिसकेँ।
ल भैले सुरु गरौँ है। ल नानी तिमी भट्ट्यौ त।
ल अब सुरु गरौँ है सबले। आहै यो घर कत्रो, आहै दरबारै जत्रो, आहै घर बेटी बाबा, आहै घर बेटी आमा, आहै लक्ष्मी पूजा, आहै आयौ हामी, आहै आशिष दिन, आहै आशिष दिन, आहै घर बेटी आमा, आहै कति राम्री, आहै मुसु मुसु हाँस्दै, आहै दक्षिणा गन्दै, आहै कति देऊ भन्दै, आहै भन भन भाइ हो, आहै देउसुरे भन, आहै राम्ररी भन, आहै स्वर मिलाइकन।
ल अब हामी सबै नाच्नु पर्छ है। नाच्ने मान्छे अगाडि आऊ है, गाउने मान्छे यहाँ पछाडि आऊ।
यो तिहारमा गाइन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ, यो सालमा आउँदो सालमा मरिन्छ बाँचिन्छ, आउँदो साल त मरिन्छ बाँचिन्छ, आउँदो सालमा मरिन्छ बाँचिन्छ। गऱ्यौ नि धर्म मिले बास गरौँ यो घरमा।
ल एकछिन आएर हजुर पनि नाचिदिनु पर्यो।
जान्थे भाइ नाच।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
नाच मन पर्यो साह्रै, दान प्याचुट धेर खुसी मलाई।
हालैमा अछेता पाटी बिदाबारी भएर जाऊ साथी, हालैमा अछेता पाटी बिदाबारी भएर जाऊ साथी।
नाम छ अग्नि, भात खाने अग्नि। यो पक्कै पनि दादासँग कुरा लाए जस्तो छ, तर कालिया लाटो छैन।
ए कालिया, तैँले बच्चाहरूसँग के गर्दैछस्?
यो बच्चाहरूसँग बेौसी भैलो खेल्न हिँडेको दुई चार पैसा हुन्छ कि?
तेरो देउसडी भैलो पछि खेल्लास्, एकछिन उठाइन तँलाई कहानी सुनाउनु छ।
कस्तो कहानी दादा हुजुर? जाउँ न जाउँ।
हो नि? ल सुन कालिया कहानी। एउटा ठुलो घनघोर जङ्गल थियो, डरलाग्दो जङ्गल थियो। त्यो जङ्गलमा बाघ, चितुवा, हात्ती, रत्ता, घोरल थिए। त्यो भन्दा पनि त्यहाँ ठुलो डर थियो। के डर थियो? सर्पको। त्यहाँ यस्ता विषालु सर्प थिए कि जब मानिसलाई एक पटक टोक्यो भने मान्छे उठ्ने होइन, उडिजान्छ। वरिपरि यता उता सर्पै सर्प। एकचोटि चारजना पर्यटन घुम्न गएछन् त्यो जङ्गलमा, एकैचोटि सबको सबले खाइदियो छ।
ओहो, यो दादा हुजुरले त धेरै डरलाग्दो कुरा गर्नुहुने रहेछ। मलाई सर्प हेरेपछि धेरै डर लाग्छ।
यो सर्प
अनि ए बचाऊ बचाऊ,
देख्नुभयो त दादा यसको खुट्टा केही भएको छैन खुट्टा यसको।
यो अग्निले साह्रै डराउन दियो,
तिम्रो अपाङ्ग खुट्टा पनि ठिक भएछ है।
बर्बादै भएछ। मेरो पोल खुल्ने भयो, अब केही न केही त गर्नै पर्छ। दादा हुजुर, यो अग्निले गर्दा मेरो खुट्टा त ठिक भएछ।
के भनिस् रे कालिया, तैँले मलाई लाटो सम्झेको छस्? त यत्रो दिन मसँग झुट बोलेको रहेछस् है।
अब यहाँदेखि भागिहाल्नु पर्छ, नत्र मारिहाल्छन् केटाहरूले। दादा हजुर, म राम्ररी चेक गर्छु है खुट्टा ठिक भएको छ कि नै। ए
दादा हजुर कालिया त भाग्यो त।
टेन्सन नले अघि नि, पृथ्वी गोल हुन्छ, जहाँ गए पनि घुमेर मै कहाँ आउँछ।
बागबानी होमस्टे, मिठो खाना तथा बस्नको व्यवस्था। आहा, गाउँमा पनि यस्तो राम्रो होमस्टे। भोक पनि लागेको छ, नास्ता पनि खानु पर्यो, गाउँको बारेमा पनि बुझ्नु छ, यही होमस्टेमा जानु पर्यो। आहा, वातावरण पनि साह्रै राम्रो रहेछ। को हुनुहुन्छ त यहाँको साहुजी?
नमस्ते, हजुरलाई हाम्रो बागवानी होमस्टेमा स्वागत छ।
नमस्ते, मलाई यो होमस्टे साह्रै राम्रो लाग्यो। यहाँ खाना बस्न के के व्यवस्था छ होला?
हजुर सर, हामी कहाँ लोकलको साथमा अर्ग्यानिक खाना र बस्नको लागि पनि राम्रो व्यवस्था रहेको छ।
चारैतिर फलफुलहरू रोप्नु भएको रहेछ, राम्रो गर्नुभएको रहेछ।
हजुर सर, यहाँ आउने पाहुनाहरूले मिनी स्वर्ग नै रहेछ भन्नुहुन्छ। यहाँ नभएको केही पनि छैन, जुनसुकै सिजनमा आउनुभयो भने फलफुलहरू छन्।
मलाई तपाईँको कन्सेप्ट साह्रै मन पर्यो। सुन्नुहोस् न, म यो गाउँमा 18 वर्षपछि फर्केको हो। अब मलाई यही गाउँमा बस्नु छ। यहाँ म कसैलाई पनि चिन्दिनँ। यो गाउँमा अलि जान्ने मान्ने बुद्धिजीवी मलाई आश्रय दिने कोही हुनुहुन्छ भने मलाई सिकाइदिनुहोस् न हजुरले।
तपाईँले भनेको जस्तै मान्ने, पढे लेखेको, बुद्धिजीवी, सबैले सेवा गर्ने को हुनुहुन्छ त? हुनुहुन्छ एकजना, उहाँको नाम चाहिँ नुमानन्द हो। हामीले चाहिँ उहाँलाई नुमानन्द सर भनेर चिन्छौँ। उहाँको घर चाहिँ तल ठुलो गाउँमा हो। उहाँ गएर सोध्नुभयो भने चाहिँ सबैजनाले बताइदिनुहुन्छ।
जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ अलि छिटो बन्ने नास्ता के छ होला बरु?
कोदोको मोमो छ सर छिटोको लागि, र यो चाहिँ हाम्रो बागवानी होमस्टेको स्पेसल आइटम पनि हो।
भोक पनि मलाई साह्रै लागेको छ, बरु एक प्लेट मोमो अलि छिटो छिटो गरिदिनुहोस्, खाएर म ठुलो गाउँतिरै लाग्नु पर्ला बरु।
हस् सर, तपाईँ उता बस्दै गर्नु, म मोमो ल्याएर आइहालेँ।
ल हस्।
खासमा मैले आमालाई कान्छो छोराको अपरेसनको बारेमा भने भए हुने रहेछ। मैले आमालाई नभनेर ठुलो गल्ती गरेँ। फेरि मैले भन्न नि नखोजेको त होइन, भन्न खोजेकै हो। झन् कान्छो नातिको अपरेसनको बारेमा सुन्नुभयो भने के हुने हो, कस्तो हुने हो भन्ने चिन्ताले झन् गाह्रो गराउला। बरु आमाको अलि स्वास्थ्य ठिक भयो भने भन्नु पर्ला भनेको त झन् यस्तो पो भयो। पक्कै छोराबारीको कुरा भयो होला, अनि आमाले थाहा पाउनु भयो होला। बिचरा यसमा नि छोराको के दोष भन्ने त भयो। ठ्याक्कै छोराले फोन गर्यो, यसैको बारेमा सोध्दै थिएँ, आयो त लामै रहेछ। हेलो,
ठोक गरे बाबा।
भाग्यमानी भएस् बाबु, मेरो आशीर्वाद छ तँलाई। अनि भाइको के छ अवस्था? भाइको होस खुल्यो?
खुल्यो बाबा, भाइको होस त खुल्यो बाबा, तर उठ्न बस्न चल्न केही पनि गर्न सक्दैन बाबा। खालि एक सुरे टोलाइरहन्छ बाबा, आँखाबाट आँसु मात्र छोड्छ। उसको दिमागले केही सोच्नै सकेको छैन बाबा।
अनि डाक्टरले के भनेको छ नि?
बाबा, डाक्टरले यस्तो बिरामीको केही पनि भन्न सकिँदैन भन्नुभएको छ। टाउको अपरेसन पछि मान्छेको सोच्ने क्षमता शून्य हुन्छ। यस्तो बिरामीको ज्यान पनि जान सक्छ। यदि रिकभर भइहाले तापनि ठिक हुनको लागि वर्षौँ लाग्न सक्छ भन्नुभएको छ बाबा।
एउटा आपत सिद्धियो, अर्को आपत आइलाग्यो। बाबु, मेरो छोरा धरम, त साह्रै बहादुर छस्, हिम्मत नहारेस् है छोरा। त छस् र पो म ढुक्क छु। त घरको जेठो बाठो होस्, तैँले भाइको एकदम ख्याल राखेस् है छोरा। मेरो कान्छो छोरालाई छिट्टै सन्चो गराएर घर ल्याएस्। मलाई उसको धेरै माया लागेको छ। पैसो के कति लाग्छ त्यसको इन्तजाम म गर्छु, तैँले कति चिन्ता नगर है छोरा। ल हुन्छ छोरा, म अहिलेलाई फोन राख्छु।
तिमी चिन्ता नगर मालती, मैले तिमीलाई त्यसले भन्दा बढी माया गर्छु।
हो मालती, मैले तिमीलाई धेरै माया गर्छु। मैले तिमीलाई जिन्दगीभरि खुसी बनाएर राख्न सक्छु। म तिमीलाई बिहे गर्न चाहन्छु। म तिमीलाई मेरो घरको रानी बनाएर राख्न चाहन्छु।
तेरो अनुहार आजदेखि मेरो अगाडि नदेखास्।
पख, तैँले मलाई झापट हानिस्, यसलाई मैले मायाको चुमन सम्झेको छु।
प्रेम, मेरो कुरा सुन्नुहोस् न।
बस मालती, अब मलाई पुग्यो। अब मलाई तिम्रो कुनै पनि कुरा सुन्नु छैन। सबै कुरा आफ्नै आँखाले छर्लङ्ग देखिसकेपछि अब के नै सुन्न बाँकी रह्यो र मालती? तिम्रो हात समात्ने अधिकार भएको मान्छे अरू कोही नै रहेछ, देखेर खुसी लाग्यो। मेरो जोडी कस्तो छ भनेर सोध्न आएकी होली होइन? एकदमै राम्रो छ। तिमीहरूको जोडी दुनियाँको पर्फेक्ट जोडी छ। मेरो जीवन त अब के हुन्छ थाहा छैन, तर तिमी त्योसँग अब खुसी रहनु, सुखी रहनु। अब तिमी चिन्ता नगर, तिमीले भने जस्तै हुन्छ। तिमी आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु। अब म तिम्रो बाटोमा काँडा बन्न कहिले आउने छैन। अब मलाई तिम्रो अनुहार एकछिन पनि हेर्न मन छैन। जाऊ तिमी यहाँबाट।
चुप।
सर, खान भन्ने मान्छे यही हो।
खान साहब बस्नुहोस्, बसेरै कुरा गरौँ।
सर बस्नुहोस्। मैले कोही गल्ती गरेको छैन, मलाई बिना कसुर किन यहाँ ल्याइरहेको छ?
बस्नुहोस् भनेको सुन्नु भएन? मलाई भनेको एकैचोटि मान्ने मान्छे राम्रो लाग्छ, बुझ्नुभयो? अब मलाई कति पनि नढाँटी भन्नुहोस्, तपाईँ यो ठाउँमा किन आउनु भएको छ, के गरिरहनु भएको छ र तपाईँको बाक्सिङ र राणासँग के सम्बन्ध छ, तपाईँहरूको बिचमा के प्लान चलिरहेको छ, सबै कुरा मलाई स्पष्ट भन्नुहोस्।
मेरो बारेमा सबै जानकारी प्रहरीलाई कसले दिएछ? यसको मतलब कोही न कोही सुराकी हाम्रो बिचमा छ।
खान साहब के सोच्दै हुनुहुन्छ? प्रहरीलाई कसरी झुक्क्याउने भनेर सोच्दै हुनुहुन्छ?
नै सर, म एउटा सोझो मान्छे हो सर। मेरो घर पूर्व तराईमा पर्छ। म यहाँ कपाटको व्यापार गरेको छु सर। हो सर, सत्य कुरा यही हो, मलाई झुट बोल्नै आउँदैन।
खान साहब, मैले तपाईँलाई एक चान्स अरू दिन्छु। मलाई तपाईँले कति पनि नढाँटी सत्य सत्य कुरा के हो सबै भन्नुहोस्।
हो सर, सत्य कुरा यही हो सर, मलाई झुट बोल्न कहिले आउँदैन।
सत्य कुरा यही हो। उठ, उठ भनेको सुनिन? इन्सपेक्टर वाग्ले हो मेरो नाउँ। इन्सपेक्टर वाग्लेको अगाडि अच्छा अच्छाको नि हावा फुस्किन्छ। केटा हो सर, यसलाई लगेर भित्र उठ्दे र यसलाई खाना पनि नदे, पानी पनि नदे, जबसम्म यसको होस ठेगानमा आउँदैन।
सर म निर्दोष छु सर।
सर लिएर जानुहोस्।
म निर्दोष छु सर, म निर्दोष छु। कहाँ मलाई।
हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ, तर किन।